हेलो, welcome, नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। अनि धेरै लङ टाइम पछाडि यहाँहरूको माझ एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। हेरेर अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु है त साथीहरू। म चाहिँ गाउँघरमै एकदम व्यस्त भएको कारणले है, अनि टाइम पनि नमिलेको कारणले गर्दा भिडियोहरू पनि अपलोडहरू गर्न पाएको छैन साथीहरू है। आज चाहिँ यहाँहरूमा चाहिँ एउटा नयाँ भ्लग लिएर उपस्थित भएछु। नयाँ भन्दा पनि त्यो पुरानै कुरा र पनि रिपिट भन्दा नि फेरि मैले यस्तै गरेको थिएँ भनेर देखाउन गइरहेको छु। हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। अनि साथीहरू, अब मैले है अकबरे खोर्सानी पोहोर मैले 3 कल्ला लगाएको थिएँ। योचोटि पनि मैले 3 कल्ला अकबरे खोर्सानी लगाएको छु, किनभने पोहोर 3 कल्ला रोप्दाखेरि राम्रो आम्दानी गरेको थिएँ कि, राम्रो मतलब अब कस्तो भन्नु, सोचे भन्दा राम्रो धेरै आम्दानी राम्रो गरेँ, राम्रो भएकोले गर्दा अनि योचोटि पनि लाएर विचार गरौँ न त भनेर फेरि मैले 3 कल्ला लगाएको छु। यहाँ माथिल्लो कल्ला पनि छ, यहाँहरूले देख्न सक्नुहुनेछ। पोहोरकै तरिकाले मैले रोपेको छु है अकबरे खोर्सानी, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो मैले ठ्याक्कै मुन्टा भएको छ, अब यो मुन्टा भएको चाहिँ हाँगा बिगा पलाउँछ। मैले यसरी चाहिँ अकबरे खोर्सानी योचोटि पनि मैले फेरि लगाएको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। कोही झ्याङ ठुलो ठुलो छ, कोही झ्याङ मसिनो छ है। अब यो के भन्छ, पानीले गर्दा एकैचोटि बढ्छ नि त। यहाँ यस्तै छ साथीहरू मेरो गाउँले अर्ग्यानिक जिन्दगी। पोहोर मैले नि साथीहरू सोचे भन्दा नि राम्रो आम्दानी भनेको कस्तो भने मैले भन्दा गफ लाए जस्तो हुन्छ है। 3 कल्ला मात्रै अकबरे डल्ले खोर्सानी लगाएको थिएँ, त्यहाँबाट चाहिँ मलाई 2 देखि 2.5 लाखसम्म चाहिँ मैले मजाले आम्दानी गर्न सकेँ कि। त्यही भएर त्यही कारणले योचोटि पनि हुन्छ कि भन्ने एउटा, पोहोर त त्यति भयो भने यसपालि अलिक 2 कल्ला 3 कल्ला थप्दा यति हुन्छ भन्ने हिसाबले मैले फेरि पनि अकबरे खोर्सानी 3 कल्ला लाएको छु। हेर्नुहोला, यहाँ चाहिँ निकै ठुलो ठुलो झ्याङ भइसकेको छ। यो चाहिँ बिरुवै ठुल्ठुलो छ नि त, 1 कल्ला 2 कल्ला तल पुच्छारमा 3 कल्ला। अनि अब छेउछेउ भित्ता भित्ता मकै पनि हल्का त्यसरी लगाएको छु। ल है साथीहरू, यस्तै छ। अनि तपाईँहरूकोतिर अहिलेको भर्खरको हालचालको सिजनहरू के छ, कसो छ, के के लगाइसक्नुभयो तपाईँहरूको करेसाबारीतिर? मेरोमा चाहिँ यस्तै छ है साथीहरू। अनि यहाँलाई आजको मेरो भ्लग के कस्तो लाग्यो कमेन्ट, प्रतिक्रिया, नयाँ साथीहरू सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला है त साथीहरू। जति साथीहरूले मलाई सब्सक्राइब गर्नु, म पनि हजुरहरूलाई फुल ब्याक गर्नेछु भन्दै हस्त धन्यवाद।